बाम गठबन्धन र मधेसी गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा सहमति जुट्न सकेन। मधेसी गठबन्धनमा आबद्ध राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालले संविधान संशोधन गर्ने प्रतिबद्धता माग गरेपछि राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरेर जाने विषयमा सहमति हुन नसकेको हो। संविधान संशोधन गर्नुपर्ने प्रस्तावका कारण राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरेर जाने विषयमा सहमति जुटाउन सक्ने अवस्था नदेखिएको एमाले नेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो। बाम गठबन्धनले प्रदेश नम्बर 2 मा सरकार बनाउन समेत सहकार्य हुने गरी राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने प्रस्ताव मधेसी गठबन्धनसँग मंगलबार बिहान नै राखेको थियो। त्यसपछि बसेको बैठकमा मधेसी गठबन्धनले संविधान संशोधन गर्ने प्रतिबद्धता माग गरेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो।
संविधान संशोधन सम्बन्धी विषयको बारेमा तपाईहरुको के धारणा छ भन्नु हामीले भन्यौँ। पहिला जति बेला संविधान संशोधनको प्रसङ्ग उठेको थियो त्यति बेला प्रदेशहरूको गठन भएको थिएन। अहिले प्रदेश गठन भएको छ, यो स्थापित भएको छ। त्यति बेला संविधान कार्यान्वयन भएको थिएन। अब अहिले संविधानको ठोस कार्यान्वयन भएर चुनाव सम्पन्न भएर जनादेश बमोजिम नयाँ सरकार गठन हुने प्रक्रियामा छ। यो दुईटा ठुलो परिवर्तन भएको छ र यो पृष्ठभूमिमा हामीले विगतमै भनेका थियौँ, आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ, गर्नुपर्छ, हामी त्यसको लागि तयार छौँ हामीले भनेका थियौँ। त्यसैले यो अहिलेको परिवर्तित यथार्थको सन्दर्भमा आवश्यकता र औचित्यको आधारमा देश र जनताको हितमा आवश्यक रूपमा संशोधन गर्नको लागि हामी सकारात्मक छौँ। अझै डिटेलमा केही विषयहरू उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो। हामीले भन्यौँ के यो सम्भव छ, भोलि राष्ट्रिय सभाको लागि दर्ता गर्नुपर्ने, त्यसको लागि हामी यहाँ मूलत अहिलेको लागि छलफल गरिरहेछौँ। अब त्यतातिर लाग्यो भनेदेखि त कहाँ के कसो भन्नेमा छलफल गर्दै 6 महिना जाला, अनि राष्ट्रिय सभाको निर्वाचन चाहिँ के गर्ने भनेको त्यो त हो भनेर हाँसेर जानुभयो।
भोलि बुधबार राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी मनोनयन हुने कार्यसूची छ। बैठकमा बाम गठबन्धनमा आबद्ध एमाले र माओवादी केन्द्रका नेताहरूले संविधान संशोधन आवश्यकता र औचित्यको आधारमा हुने स्पष्ट पारेका थिए। बैठकमा एमालेबाट नेता नेम्वाङ र अग्नि खरेल, माओवादी केन्द्रबाट वर्षमान पुन र मातृका यादव सहभागी हुनुभएको थियो भने राष्ट्रिय जनता पार्टीका सर्वेन्द्रनाथ शुक्ला, रामनरेश यादव, ब्रिजेश चन्द्रलाल तथा संघीय समाजवादी फोरम नेपालबाट राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू सहभागी हुनुभएको थियो।
हामीले चाहिने यो संविधानको संशोधन हाम्रो मूल मुद्दा चाहिँ राज्य पुनर्संरचना हो। त्यस कारणले राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा हामीलाई चाहिने संशोधनको प्रतिबद्धता चाहिन्छ र त्यो प्रतिबद्धता भएपछि हामी चाहिने सँग मिलेर तालमेल गरेर अगाडि बढ्न सक्छौँ भन्ने चाहिने हाम्रो राजपा र फोरमको निष्कर्ष अहिले हामीले एमालेका र माओवादीका नेताहरू समक्ष चाहिँ राखेका छौँ। उहाँहरू आफूमा छलफल गर्दै हुनुहुन्छ र हामी पनि अहिले छलफलमा गइरहेका छौँ।
यता मधेसी गठबन्धनका नेता ब्रिजेश चन्द्रलालले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार संविधान संशोधन गर्न बाम गठबन्धनबाट प्रतिबद्धता आउनुपर्ने प्रस्ताव गरिएको जानकारी दिनुभयो।